आपाले त गोरे।
कस्तो मलाई त मुसा जस्तो बनाइदिएर अलिक तलबाट देखाउनु भयो भने अलिक हो यस्तो यस्तो त्यसरी होइन। मम्मी गर्ने हो प्याराग्लाइडिङ, उड्नुपर्छ नि फेरि।
गर्ने। ल उडौँला नि।
लौ न यो मान्छे त के हो, जे पनि गरौँला नि त। कति रिस उठ्दो है यिनीहरू त, कति रिस उठ्दो छन् क्या है। साथ सपोर्ट भन्ने त साथी हो कहीँबाट छँदै छैन।
म तिमीलाई सपोर्ट गर्छु सुभाष।
के रे के रे? हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ भ्लगमा। हामी चाहिँ अहिले छौँ कुस्मामा। हामी चाहिँ फर्केर पनि कुस्मा आइसक्यौँ है। अनि माथितिर जान सकेनौँ, तपाईँहरूले हिजोको भ्लग हेरेको भए थाहा भइसक्यो। मम्मी दिदीहरूलाई चाहिँ अलिअलि गाह्रो भयो, मम्मीलाई त अझै धेरै गाह्रो भएको थिएन, दिदी बहिनीलाई चाहिँ अलिक गाह्रो भयो। अनि उनीहरू जान मानेनन्, अनि त्यही भएर हामी फर्केर आयौँ। अहिले चाहिँ हामी कुस्मा घुम्न जाने भनेको फेरि पोखरा गएर घुम्ने भन्छ, के के भन्छन् भन्छन् है। म त दङ परिसकेँ है। कोही कोही चाहिँ मेरो लुगा लाएर आइछन् है, मलाई देखाउन पनि मन लागेन यो मेरो लुगा है। अनि उफ अर्को नि आइसक्यो। अनि मलाई चाहिँ यिनीहरू सबैजनालाई माथि अप्पर मुस्ताङसम्म लैजान मन थियो है। अब यिनीहरू नै जान मान्दैनन् भने त म एक्लै त जान मान्दैनन् यिनीहरू, म एक्लै त जान सकिहाल्छु। अनि आज हामी कहाँ पोखरा बस्ने हो? आज चाहिँ हामी पोखरा बस्ने अरे। अनि अल्छीहरू यहाँभित्र छन्। ओ अल्छीहरू, हेलो भन, हेलो
अल्छी होइन कि यहाँ कुरा कुरै भयो।
हेलो, मेरो मोबाइल चलाएर मेरो मोबाइलमा के हेरे? वा मेरो नै काम गरिराख्नु भएको छ।
अनि अल्छी यस्ता।
अनि भिना चाहिँ के अरे स्किन केयर गर्दै हुनुहुन्छ। भिना के गर्नु थाल्नु हो, के लाउनु हो?
म नि यसो अलिअलि गोरो भइदिउँ कि भने के हो?
गोरो भइदिउँ कि भनेर क्रिम लाउँदै हुनुहुन्छ। मैले त कस्तो पहेँलो देखाएँ त, मैले त गाँजा खाएको जस्तै देखाएँ है,
खाएकै थियो के जस्तो देख्नु नि।
गाँजा खाएको मान्छे जस्तै देखाएको छ।
सुट्टा तान्ने भन्ने गीत सुन्दै खाइरहेको थियो त अघि।
मैले त अहिलेसम्म सुने पनि छैन त्यो के गीत हो त्यस्तो भनेर।
अब अहिले त भन्न परिहाल्यो भ्युवर्सहरूको अगाडि यस्तो।
कति रिस उठ्दो है यिनीहरू त, कति रिस उठ्दो छन् क्या है। साथ सपोर्ट भन्ने त साथी हो कहीँबाट छँदै छैन।
म तिमीलाई सपोर्ट गर्छु सुभाष।
के रे के रे के हो रे? अहिले चाहिँ हामी होटलबाट निस्केर पनि तल आइसक्यौँ। यहाँ सबजना किन रिसाइ रिसाइ बस्नु भयो?
छैन छैन, कता रिसाउनु।
अब हामी अब पोखरा जाने, यहाँबाट सिधै सबजना बाहिर रङ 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 खाँसा परेर किन हो यस्तो दिदी? अब फर्किने हो? म पनि फर्किने होइन त? खै जाने त मुस्ताङै जाने त?
जान्न अहिले।
अन्तै जाने, मुस्ताङ नजाने रे। अनि कति वर्ष पुग्यो अरे? ल अब जाउँ यहाँ पोखरा। हामी चाहिँ यहाँ सबजनाको बाइक यहाँ रेडी छ। हामी चाहिँ अहिले होटलबाट निस्किएर पनि आइसक्यौँ। अब यहाँबाट चाहिँ हामी पोखरा जान्छौँ सिधै। आज लास्टै गर्मी यतातिर, फेरि हिजो अस्तितिर जाडो भएर पागल भइथ्यो, अब आज गर्मी भएर पागल भइरहेछौँ। अब यहाँबाट पोखरा चाहिँ 45 किलोमिटर बाँकी छ है जम्मा। आज त मैले भ्लग एडिट गर्न पनि भ्याएको छैन यार, भ्लग एडिट गर्न पनि भ्याएको छैन। अहिले माथि गएर गर्नु पर्ला है। अनि डेली भिडियो अपलोड गर्न पनि सकेको छैन क्या, झन् डेली गर्छु डेली गर्छु भन्यो, के मिल्दैन के मिल्दैन, अनि डेली नै हुँदैन क्या मेरो अपलोड। अनि आज नै अहिले म गएर अपलोड, अब गएर बाटोमा बसेर खाना खाने बेला एडिट गर्नुपर्ने छ। किनभने मम्मीलाई चाहिँ अझै अरू ठाउँमा पनि बाइकमै जानु मन छ क्या, खुसी भइरहनु थियो। अनि म मिल्यो भने अरू ठाउँ पनि लिएर जान्छु। अहिले चाहिँ हामी फर्केर आउँदैछौँ है। पोखरा पनि पुग्न अझै एकछिन त टाइम लाग्छ। कताबाट जाने हो चाहिँ बाटो मलाई थाहा छैन। मैले दाइ आइसकेपछि ए म माथि मलाई थाहा छ, मलाई थाहा छ। अब माथि आज त हामीले चिया मात्रै खाएर आएको। अब माथि गएर खानासाना खान्छौँ, के के खाने हो। भिनाजुहरू पछाडि हुनुहुन्छ। अनि भिनाजुको चाहिँ धादिङमा काम परिरहेछ अरे, भोलि बिहानै पुग्नुपर्ने छ भन्दै हुनुहुन्थ्यो। भ्यायो भने आजै जाने ल भन्नुभएको छ। अब हेरौँ भ्याइन्छ कि भ्याइँदैन। मलाई चाहिँ भ्याइला जस्तो लाग्दैन, किनकि दाइको बाइक पनि बिग्रेको छ, मेरो बाइक पनि सर्भिसिङ गर्नुपर्ने छन्। 500मा गर्नुपर्ने, मेरो 6-7 हुने बेला भइसक्यो, 7-8 पनि हुने बेला भइसक्यो यार। हामी चाहिँ अहिले नौडाँडा भन्ने ठाउँ आइपुग्यौँ है। अनि यहाँबाट सिधै जाने भन्दै हुनुहुन्छ दाइले। यहाँ एकछिन रोक्ने होला सर। साथीहरू हामी चाहिँ नौडाँडा आएर चिया खान लागेको, चिया आइसक्यो, सबजना उता उता गफ गर्दै हुनुहुन्छ। चिया एकदम मिठो छ। अनि मेरो भ्लग चाहिँ मेरो दिदीले एडिट गरिदिँदैछन्। कहाँ पुग्यौ दिदी?
लास्ट लास्ट हुन लाग्यो।
सकिन सकिन लागेर त्यहाँ मम्मीहरू हुनुहुन्छ, भिनाजुहरू यता हुनुहुन्छ है। अब हामी चिया खाइसकेपछि खाजा खान्छौँ, खाजा खाएर अनि सराङकोट हुँदै तल पोखरा जाने। हामीले खाजा साजा खाएर पनि अब निस्किन लाग्यो, पोखरा जान लाग्यो है। आज चाहिँ मिल्यो भने मम्मीलाई प्याराग्लाइडिङ गरिदिने भनेको, गराइदिने भनेको है। अब ढिला होला जस्तो छ, यहीँबाट निस्केर जानु, तल गएर आउन मिल्छ कि मिल्दैन हेर। मम्मी गर्ने हो प्याराग्लाइडिङ?
गर्ने।
उड्नुपर्छ नि फेरि।
ल उडौँला नि।
लौ न, यो मान्छे त के हो, जे पनि गरौँला नि त। लौ न, लौ ल हेरौँला, त्यही पनि ल गरौँ गरौँ ल गरौँ। हस् हस्, थाहा नै छैन। अब चाहिँ हामी यहाँ नौडाँडा होइन, नौडाँडा भन्ने ठाउँबाट सराङकोटको बाटो हुँदै पोखरा जान लागेको है। अनि मम्मीलाई चाहिँ प्याराग्लाइडिङ गराइदिने भनेको गर्ने भन्नुहुन्छ है। मम्मी त केही कुरामा नि आत्तिनुहुन्न, किन हो?
टोपी लाने त आइँदैन।
हेर ल यहाँ क्या
अघि नै हिजो अस्तिको भिडियोमा म चोर जस्तो देखाएको थिएँ होइन, अब म टोपी सोपी नलाइकन पुरा डन भएर हिँड्ने हो है गाइस।
उसलाई भ्लगमा राम्रो देखेन अरे, त्यही भएर टोपी सोपी सब खोल्यो अरे क्या, यस्तो हुन्छ। ओइ अमृता मम्मी त किन डराउनु नि त केही कुरामा नि?
म दङ परिसकेँ मम्मीलाई लिएर
म पनि दङ पर्छ, साँच्चीकै गराइदिनु पऱ्यो है प्याराग्लाइडिङ।
ओके, तर म त केही
अँ गराइदिनु पऱ्यो यसपालि मम्मीलाई, जे पर्ला पर्ला गर्न मन लागेको जस्तो छ क्या। बाइक पहिला गएर उसमा सर्भिसिङ छोड्नु पऱ्यो, अनि त्यसपछि मम्मीलाई लिएर माथि आउनु पऱ्यो।
मम्मीहरूले माथि छोडेर गयो, मम्मीले माथि छोडिदिएर गयो भइहाल्यो नि।
माथि छोड्न मिल्दैन नि, हो तल गएर रजिस्टर गराएर आउने हो नि। हामी चाहिँ अहिले सराङकोट पुग्न पुग्न लागिसक्यौँ है। अनि त्यहाँ यहीँ माथिबाट मिल्यो भने माथिबाटै गर्ने भनेको मम्मीको लागि। मम्मीले प्याराग्लाइडिङ गर्छु भन्नुभयो, खै गर्नु सक्नुहुन्छ र भने म त दङ्ग परेँ हौ। मम्मी नडराउँदाखेरि मलाई पो कस्तो लागिरहेको हौ, किन हो यस्तो विधि हुने है। मम्मी आयो भन् त,
मम्मी मम्मी यसरी नै उड्ने हो नि फेरि, त्यसरी नै लौ त
सक्नुहुन्छ
लौ त सक्दैन, यसरी नै उड्ने हो, उठेखेरि उड्ने हो,
के अरे?
उड्दिन रे, उड्दिन रे।
किन उड्ने नि, अब उड्ने हो। पोखरा पनि कति गर्मी रहेछ है। म त पोखरा त अलिक कम गर्मी छ सोचिरहेको थिएँ। हेत्तेरिका खल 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 पसिना आयो। हामी चाहिँ अहिले पोखरा आइपुगिसक्यौँ। अनि त्यसपछि लेक साइड जानु लाग्यो। लेक साइडमा त्यहाँ होटल भनेको छ, अनि होटलमा गएर चेन्ज गरेर हामी माथि जान्छौँ। हामी चाहिँ अहिले लेक साइड आइसक्यौँ। लेक साइड लास्टै गर्मी छ है साथीहरू। अनि स्ट्रिट नम्बर 13 जाने रे भाइहरूको होटल नजिक नजिकै छ अरे है। होटल पनि कहाँनिर हो थाहा भएन। हामी चाहिँ अहिले पोखरा आइसक्यौँ अनि होटल पनि बुक गरिसक्यौँ। अनि मम्मीलाई चाहिँ यहाँ मम्मीको साथीभाटा जानु मन लाग्यो अरे है। अहिले चाहिँ हामी फर्स्टमा बाइक सर्भिसिङ गरेर जान्छौँ। यसको सोरुम चाहिँ नयाँ बजारमा छ। अनि मम्मीलाई चाहिँ प्याराग्लाइडिङ अहिले गराउने भनेको है। के अरे लास्ट पिकअप नै 1 बजे रहेछ क्या, 1 बजेपछि गराउनु नमिल्ने रहेछ। अनि हामीले चाहिँ अहिले नगराउने निर्णय गऱ्यौँ, अब भोलि बिहान गराएर निस्किने। हामी चाहिँ अहिले नयाँ बजार आइसक्यौँ है। अनि रोयल इनफिल्डको पनि सोरुम हेर्दैछौँ, सुजुकीको पनि सोरुम हामीलाई यहीँ छ भनेर चाहिँ थाहा छैन, पहिला हेर्छौँ भने मात्रै हामी यहाँबाट निस्किन्छौँ।
क्यामेरा खोलेपछि चाहिँ फेरि यत्तिको चाहिँ हुनुपर्छ है।
देखाइदिउँ
त्यही भएर यो मान्छे यस्तो मनपर्छ कि होइन, क्यामेरा अन गरिसकेपछि चाहिँ फेरि जतिसुकै रिसाओस्, जतिसुकै जेसुकै गरोस् होइन,
के
स्माइल दिएर होइन, कति एनर्जीका साथ होइन, जतिसुकै जेसुकै परोस्, नो म्याटर।
अहिले चाहिँ हामी नयाँ बजार चोक आइपुग्यौँ। अनि हामी चाहिँ अब सुजुकीको सोरुम प्लस सर्भिस सेन्टर पनि देखाउन जाँदैछौँ है त, हेर्दै गर्नु होला। ल हामी चाहिँ अहिले सुजुकीको सर्भिस सेन्टर चाहिँ आइसक्यौँ है। अनि यहाँ चाहिँ कोसँग कुरा गर्ने हामीलाई थाहा छैन नि त, हामी चाहिँ काठमाडौँबाट। मलाई पसिना पसिना देखियो, पोखराको यति धेरै गर्मी छ नि, म कस्तो मलाई त मुसा जस्तो बनाइदिएर अलिक तलबाट देखाउनु भयो भने अलिक हो यस्तो यस्तो त्यसरी होइन न, मुसा जस्तो मुसा अलिक जुम गरेर अलिक ठुलो गरेर देखाउनु नि होइन, केही पनि थाहा छैन क्या, सब चिज सिकाउनुपर्छ। अब हामी आज पोखरा घुम्नेवाला छौँ साथीहरू, कहाँ कहाँ घुम्ने के के चाहिँ थाहा छैन। अब गएर सुत्नुपर्छ 1-2 घन्टा, किन हो यसरी बनाइदिने? तपाईँको भ्लग खै खै यहाँ चाहिँ क्यामराम्यान हेर जुम्रा परे जस्तो छ, कस्तो झ्याउलाउँदो फेस बनाए अलि हुनु नि।
के गर्नु त नि, कसले राम्रो भन्ला त भन्नुहोस् ल भन्नुहोस्।
कसैले पनि राम्रो भन्दैन, छ्या छैन, केही ह्यान्डसम छैन, नराम्रो हुनुहुन्छ है, नराम्रो।
ह्यान्डसम छु कि छैन?
हामीले चाहिँ अहिले बाइक सर्भिसिङको लागि छोडिसक्यौँ होइन त।
मैले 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 चलाएर लिएर
हामीले 2 मिनट यहाँबाट यत्तिको हुन्छ क्या, मान्छेहरू कति छुचा हुन्छ नि। अनि यहाँ दुईवटा बुलेट पनि यतापट्टि अगाडि, अनि यहाँ सुजुकी पनि यहीँ सँगसँगै रहेछ है यतातिर।
बुलेट पनि मैले लिएर
दुइटै बोक्नु भयो होला। कस्तो रिस उठ्ने कुरा गर्छ नि, मलाई कति रिस उठ्छ क्या।
बोकेर लिएर
अनि अब ननि
रिस उठाइरहने हो।
अहिले फेरि कति
अहिले अर्को नि, अहिले अर्को नि, हामी अर्को नि थपिन्छ
उनीहरू सब मिलेर मलाई एक्लो बनाएर अनि के के भन्छन् भने नि मलाई नि, मतलब म पनि त सुनिदिन्छु होइन।
ओहो गर्ने
साथीहरू महिला हिंसा भने यस्तो यस्तो भन्छ। हात कालो भयो।
पहिल्यै कालो थियो
फेरि
यति रिस उठाउँछन् मलाई यो दुइटाले भने मलाई मात्र थाहा छ है। उनीहरू चाहिँ अहिले घर जाने रुममा जाने उनीहरूलाई गाह्रो भयो अरे, अनि म चाहिँ बाइक बनाएर आउने रे। यस्तो पनि हुन्छ काहीँ नपाएर।
है। कोही कोहीलाई फोन गर्दै थियो है, हो कि नै भन त?
कसलाई फोन गरेर हाम्रो त स्ट्यान्ड बाई भनेर बोलाउँथ्यो कसलाई
यतिसम्म झुटो कुरा बोल्छन् यिनीहरूले।
फोन निकालेर हामी अहिले कल रेकर्डिङ देखाइहाल्छ। ल ल ल
कल रेकर्ड देखाइदिइहाल मेसेन्जरमा, मेसेन्जर
त्यस्तै गर्दा हेर्नु त यहाँ नि देख नि, यसरी लात्ती हान्छ उनीहरूले चाहिँ मलाई। तिमीहरूलाई अलिकति पाप लाउन्न के अरे लाग्दैन?
हामी त पाप भएर आएन
हेर्नु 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 मुख हेर यसको त। मम्मी देखो नि, देखो नि, मैले यसै झुट बोल्यो, यसै झुट बोल्यो।
अहिले मलाई उक्साइरह कि मलाई आएर पिटोस् भनेर देखाउन र उक्साइरह क्या।
हो। म तिम्रो सपोर्टमा छु सुभाष, म तिम्रो सपोर्टमा छु।
ल तिम्रो सपोर्ट ल, तिमीले बोलेको हो भन्ने साँचो बोल्ने मान्छे को होला भन ल, यहाँ देखाउ ल, ल देखाउ।
तपाईँहरू हुनुहुन्छ होइन त, सबैजना हुनुहुन्छ।
त्यो त भिडियोमा एडिट गरेर हालेपछि अब हामीलाई नराम्रो बनाएपछि त भइहाल्छ नि।
मैले केही नराम्रो पनि बनाउँदिनँ, यिनीहरू यति छुचा छन्, यति छुचा छन् होइन। मैले यो राइड पछि थाहा पाएँ क्या, दुईजनालाई सँगै लिएर आएपछि दुईजनाको असलियत थाहा भयो मलाई।
ल
छिनो ल्याउ छिनो।
फोहोर हाल्यो नि
यस्तो गर्छन् मलाई देखा नि।
भन्दा चर्को पऱ्यो।
आपाले त गोरे
गोरे गोरे भन गोरे
गोरे भन न, गोरे भन न।
गोरे भने न उ त्यहाँ भने होइन।
साथीहरू अनि हामी चाहिँ पोखरा आएर बाइक सर्भिसिङ गर्न छोडेर
हाम्रो भत्ता कहिले आउनुहुन्छ?
हाम्रो भत्ता कहिले आउँछ?
अनि ड्राइभरहरूलाई पनि सँगसँगै ल्याउनु पऱ्यो, भत्ता माया माया गर्छन् क्या, कस्तो झ्याउ लाग्छ। अनि हामी चाहिँ अब नयाँ अब लेक साइड जानु लाग्यो है।
नेक्स्ट साइड कति स्ट्रिट नम्बर 40।
Street number 40।
अनि मैले चाहिँ यहाँ आएर पनि फेरि पनि ट्याक्सी चढ्नु पऱ्यो, किनकि अब एक दुईजना गतिला छैनन् नि त, बाइकमा अरूको सामान लिएर आउन पनि माग्न पनि गाह्रो हुन्छ लडाइदियो भने। अनि भर्खर मैले अनुप दाईलाई यहीँ देखाएको थिएँ है, अनुप दाई त कहाँ जानु भइसक्यो त फेरि।
एउटा बाइकमा आएर त्यत्तिकै देखिन्छ नि त क्यामेरा।
चुडेलहरू यहाँ छन् यहाँ, यिनीहरू टुटाल जस्तो आजकल, यिनीहरू टुटाल जस्तो मलाई आजभोलि कति रिस उठ्छ। My God, के हो दाई? ओइ यति मन पर्दैन, के गर्ने अब, साथी छैन नि त, साथी हो यिनीहरू चाहिँ हिँड्नुपर्छ
साथीभाइ भने हामीसँग नबोल्ने भयो त।
हो त नि। किन बोल्ने त, साथी भएपछि साथी नभएर त तिमीहरूसँग हिँड्यो भने।
ल
हामी चाहिँ बोटिङको लागि आएको है, हावा र पानी आएर सब क्यान्सल भयो, हाम्रो प्लान नै सब चेन्ज भयो। अब हामी हेरेर मात्रै। हजुर ए यस्तो गरेर लिएर आउँदो रहेछन् होइन।
यसरी ल्याउँथ्यो क्या।
ए अब चाहिँ अब पानी परेर
अब यस्तो दौडिरहेको हुन्छ उता उता हेर्नु होइन, कतिजना दौडिरहेको हुन्छ क्या त्यस्तो।
उतातिर नि हामी मिल्यो भने भोलि बिहान गर्छौँ नत्र भने। यहाँ फेवातालमा त एकछिनमा यस्तो भएको टेन्सन। साथीहरू यहाँ अहिले गम्भीर कुरा भयो। के कुरा भयो भन्दाखेरि कान्छीको साथीको बिहा भयो अरे, कान्छी बुढी भयो अरे, उ त्यो दिदीले भने यसलाई कसले लाला भनेर पिर पर्यो अरे क्या,
साथीहरू कोही छ मलाई लाने?
कसले लैजाला जस्तो भयो अरे। अनि लग्यो भने पनि भोलिपल्ट फिर्ता लिनु बोलाउँछ, को बुझ्न जाने भनेको थियो। अनि मम्मी के भन्ने रहेछ तपाईँले?
अनि कसैले नलए अब के अनि घरै बस्छु म त पाल्छु भन्ने मेरो चाहिँ।
लाने नि त मम्मी, तपाईँलाई त मैले पाल्नु पर्छ मम्मी, तपाईँलाई त मैले।
अब के पो हुन्छ नि पछि कसले पाल्छ।
यता देखा है के भन्नुभयो अरे?
मम्मी त चाँडैले पाल्न पर्यो कान्छी।
डरै हुने रहेछ त्यसरी अरू मान्छे छ भने खोज्यो होला है।
अर्को नि खोजिरहेको रहेछ क्या, अरू नि खोजिरहेको रहेछ।
तर भ्याएन होला कतिजना त ल्याउने।
ऊ त्यहाँ रहेछ।
सातो जाने हुँदो रहेछ यहाँ त।
ड्रम हो होइन मान्छे।
ए अगाडिको होइन त्यो के हो हेरौँ है त, त्यहीँ पुग्यो ठ्याक्कै।
एक साइडमा पानी परेर सबजना भित्र हुनुहुन्छ होइन, हामी पनि यहाँभित्र थुनेर बसिरहेको थियौँ। अहिले चाहिँ बाहिर निस्किसक्यौँ। अनि त्यहाँ देख्न सक्नुहुन्छ एकजनाले बोटबाट पानी निकाल्दै फाल्दै गरिराख्नु भएको छ क्या बिचरा। मलाई त कति माया लाग्यो। अलिक जुम गरेर देखाइदिनु प्लिज, त्यो
अब 2x भन्दा हुँदै हुँदैन, अब कति जुम गर्ने, फोनबाट खिचिदिइसकेँ।
फोनबाट जुम गरिदिनु न। मान्छेलाई होइन आफ्नो बिजनेस पनि बचाउनु छ नि त, त्यसरी भने नि बस्नु परेको छ, जसरी पनि काम गरेर त खानु पऱ्यो नि होइन। जुम गरिदिनु।
माथिको बिहान जान अब
हेरौँ न, यस्तो ठुलो पानी परिरहेको थियो नि होइन, अघि यस्तो ठुलो पानी परेको थियो। पोखरा त लास्टै डेन्जर रहेछ क्या, 5 मिनटमा पुरै संसार अँध्यारो भएर हुरी बतास आएर है।
अब चाहिँ बोल्न पाएँ क्या तिमी।
साथीहरू यहाँ चाहिँ होइन नभन 4जना इन्डियनहरू भेट्नु भएको छैन अरे क्या, खोज्दै हुनुहुन्छ सबजना टुङ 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 गएर है।
हाल्नु पऱ्यो भएन।
ओहो धन्न हामी पनि धन्न गइनँ साथी हो, म पनि त्यतैतिर 5जना हुन्थेँ अहिले।
त्यो चार्जै नगर्ने घट होइन दाइ?
साथीहरू अब चाहिँ हामी फर्केर लेकबाट फर्केर पनि बाइक लिन जान लाग्दैछौँ सोरुममा। सोरुममा बाइक छोडेको छ नि त सबैजनाको, फेरि भोलि बिहान ढिला हुन्छ लिन जानु भनेर। मेरो बाइक चाहिँ सर्भिसिङ भएर पनि हो my God सफा भएर बाहिर यहाँनिर निकालेर राखिदिनु भएको रहेछ है। कस्तो राम्रो देखाएको छ होइन, आज राम्रो देखाएको छ। यहाँ चाहिँ पानी परिरहेको छ है। अब हामी यहाँ यतापट्टि बुलेट लिँदैछ, दुवैजनाको बनाउनु दिएछ नि त, अनि त्यो लिएर हामी यहाँबाट निस्किन्छौँ। पक्रिछिन साथीहरू। अनि अहिले चाहिँ हामी बाइक लिएर पनि यहाँ होटल आइसक्यौँ है। अनि त्यसपछि होटल आएको यहाँ एउटा बिजोग देख्न पऱ्यो क्या, कोही कोहीलाई चाहिँ मेरो राइडिङ गियर सबैजनालाई मन परिरहेको अरे, अनि एउटाले त लाएर नाच्न पनि थालिसकेको रहेछ। यता आउनुहोस् त म्याडम। अनि साथीहरू आज होइन फेवातालमा चाहिँ लास्टै ठुलो पानी परेर त्यो छाल जस्तो आएको थियो कि, अनि इन्डियनहरू चाहिँ 4जना हराउनु भएको छ अरे। न्युज आउँछ कि आउँदैन चाहिँ थाहा छैन त्यहाँको। अनि साथीहरू आज होइन फेवातालमा चाहिँ लास्टै ठुलो पानी परेर त्यो छाल जस्तो आएको थियो कि, अनि इन्डियनहरू चाहिँ 4जना हराउनु भएको छ अरे। न्युज आउँछ कि आउँदैन चाहिँ थाहा छैन त्यहाँको। अनि लास्टै डर हुने रहेछ क्या यहाँ चाहिँ होइन, किन हो पानी सानी आयो भने चाहिँ आफै नै पहिला नै सतर्क भएर नजानुपर्ने रहेछ। हामी पनि हतार हतार त्यहाँ जान लागेको थियौँ है, नगएर एकदम राम्रो काम गऱ्यौँ, गएको भए चाहिँ अलिक डर नै हुने रहेछ है साथीहरू। तपाईँहरू पनि पानी आयो भने यताउति भयो भने चाहिँ डुङ्गा नचढ्नु भए नि हुन्छ है।